परमप्रभु हाम्रा परमेश्वरले यहाँ सबलाई धेरै आशिष दिउन्। जय मसीह। म पास्टर साम गौतम स्नो मिडियामा म यहाँहरूलाई स्वागत गर्दछु। अनि मित्रहरू, आज हामी मत्तीको पुस्तकबाट अध्ययन गर्न जाँदैछौँ। मत्तीको पुस्तक 12 अध्याय। अनि 12 अध्याय एउटा एकदमै एकदमै महत्त्वपूर्ण अध्याय छ। यसमा हामीले कतिपय कुराहरू, जुन कुराहरू सिक्नेछौँ, हामी हेर्नौँ के के कुरा हामी सिक्नेछौँ भन्दाखेरि हामी यसबाट हेर्नेछौँ कि जब जब पाँचवटा खण्डहरू यसमा छन्। यो एनएनआरभी बाइबलबाट, नेपाली बाइबलबाट लिएको, जसमा चाहिँ पहिलो कुरा छ शबाथका प्रभु। मत्तीको 12:1-8 छ। यसमा दुईटा खण्ड छ। शबाथमा निको पारिएको कुरा छ। त्यस्तै गरेर परमेश्वरले चुन्नुभएको सेवक भनेर लेखिएको छ 15-21 सम्म। येशू र बालजिबुल, अनि मत्तीको यो 12:22देखि लिएर 37सम्म चिन्ह हेर्ने इच्छा, त्यसको बारेमा दिएको छ 38देखि 45, र येशूका आमा र भाइहरू भनेर 46देखि 50सम्म। अब यी कुराहरूबाट हामीले यो अध्यायलाई जब हामी अध्ययन गर्छौँ, त्यसपछि हामी के कुराहरू सिक्छौँ यस अध्यायबाट भन्दा, मैले देखेको चाहिँ जम्मा जम्मी चारवटा एकदमै महत्त्वपूर्ण कुराहरू हामी यो अध्याय अध्ययन गरेर सिक्नेछौँ। पहिलो कुरा, येशू को हुनुहुन्छ? तपाईँले येशूलाई कसरी चिन्नु भएको छ? येशू चाहिँ लाई तपाईँले कसरी चिन्नु भएको छ? धेरै वर्षसम्म हामी विश्वासी भनेर आफूलाई भन्छौँ, तर पनि येशूलाई चिनिरहेका हुँदैनौँ। येशूका चेलाहरूले पनि येशूलाई राम्रोसँग चिन्न सकेका थिएनन्। त्यो कुरा आज हामी हेर्नेछौँ। र दोस्रो कुरो चाहिँ येशूले परमेश्वरको वचन प्रचार गर्दाखेरि येशूले कस्ता चुनौतीहरू सहनु परेको थियो। र तेस्रोमा हेर्नेछौँ चिन्ह हेर्ने इच्छा। यो भन्न खोजेको येशूले कुनै एउटा यस्तो चिन्ह देखाउनु भएको जसबाट चाहिँ येशू एउटा परमेश्वरको पुत्र भन्ने कुरा प्रमाणित होस्। आज तपाईँ हामी पनि कतिपय कुरामा चिन्ह खोज्दै बसिरहेका छौँ। यसलाई डिटेलमा हामी हेर्नेछौँ। र अन्तिममा हामी हेर्नेछौँ येशूको परिवार को हुन् त भनेर। आउनुहोस्, अब हामी ढिला नगरी हामी वचनतर्फ जानेछौँ। वचनलाई हामी हेर्नेछौँ। पहिलो कुरा शबाथका प्रभु भनेर है, जसमा चाहिँ पहिलो खण्ड हामी हेर्नेछौँ शबाथका प्रभु। यो चाहिँ विशेष येशू ख्रिस्ट को हुनुहुन्छ भन्ने कुरालाई हामीले हेरौँ है। पहिलो शबाथका प्रभु र जुन चाहिँ कुराहरू यहाँ छन्, शबाथका प्रभु र परमेश्वरले चुन्नुभएको सेवक येशू र बालजिबुल, यो तिनवटा खण्डबाट हामीले के हेर्छौँ भन्दाखेरि येशू ख्रिस्ट को हुनुहुन्छ, येशू ख्रिस्ट को हुनुहुन्छ, यसलाई हामीले चिन्नेछौँ है। पहिलो कुरा हेरौँ, त्यहाँ के थियो भने येशू ख्रिस्ट चाहिँ शबाथको दिनमा अन्नका खेतहरूबाट जाँदै हुनुहुन्थ्यो र त्यहाँ उनी येशूका चेलाहरू भोकाएर केही टिपेर खान थाले। तर फरिसीहरूले उनलाई देखेर भने, त हेर्नुहोस्, तपाईँका चेलाहरू शबाथमा जे गर्नु अनुचित छ त्यही गर्दैछन्। तर उहाँले तिनीहरूलाई भन्नुभयो। अब यहाँ कुरो के छ भन्दाखेरि हेर्नुहोस् कि येशूका चेलाहरूले जब खान लागे त उनीहरूले चाहिँ त्यहाँका फरिसीहरूले चोरेर खाए भनेर चाहिँ भनेका छैनन्, तर जे कुरा गर्नु अनुचित छ त्यही कुरा गरे भनेर। त्यो गर्नु अनुचित कुरा के भन्दा शबाथको दिनमा खेतमा गएर बाली टिप्नु। तर यहाँ कुरो के छ, यदि हामीले हेऱ्यौँ भनेदेखि जस्तै कि यो 12:1 पदलाई नै के लेखिएको छ भने अन्नका बालीहरूमा गएर जाँदैन, उनीहरूले भकाए टिपेर खाए। त त्यो कुरा चाहिँ गलत थिएन फेरि, होइन? त्यो कुरालाई हेर्नुहोस्, तल व्यवस्थाको पुस्तकमा हामीले यदि हेऱ्यौँ भने व्यवस्थाको पुस्तक 23:25 चाहिँ के भन्छ भन्दाखेरि कि तिम्रो छिमेकीको खेतमा पस्यौ भने अन्नका बाली हातले टिप्न सक्छौ अथवा टिपेर खान सक्छौ, तर पाकेको बालीमा हँसिया नलाउनु। भन्न खोजेको कुरा के त भन्दाखेरि त्यहाँनिर एउटा नियम के थियो, व्यवस्थाको नियम चाहिँ यदि भोकाएको खण्डमा तिमी कसैको उसमा गएर बाली खान सक्छौ, तर बाली खान सक्छौ तर तिमीले त्यसमा हँसिया नलाउनु, टिपेर घर चाहिँ नलैजानु, त्यो कुरो थियो। अनि यहाँनिर येशूले चाहिँ के भन्नुभयो त्यो कुरालाई भने, तर उनीहरूले भनेको कुरा के थियो भन्दाखेरि त्यो गल्ती गरेको होइन, तर उनीहरूले खाएको गल्ती होइन, टिप्नु चाहिँ गल्ती हो। शबाथको दिनमा कुनै काम गर्नु हुँदैन। तर येशूले तिनीहरूलाई भन्नुभयो, दाउदले र उनीहरूका साथमा उनीहरू भोकाउँदा के गरेथे तिमीहरूले पढेका छैनौ? अब येशूले दाउदको समय कुरा, दाउदले के गरे भन्ने कुरालाई बताउँदै हुनुहुन्छ। अब यहाँ हेर्नु, शबाथको दिनकै कुरा है, खालि येशूले मात्रै शबाथको दिनमा काम गर्नुभएको होइन। तर दाउदले के गरेका थिए त्यो कुरालाई चाहिँ हामीले देख्न सक्छौँ। र यो चाहिँ येशूले विशेष गरेर यो पहिलो सामुएलको पुस्तक 21 अध्यायको 1 देखि 6 पदमा यो कुरा उल्लेख गरिएको छ। र विशेष यसमा हामीले यहाँनिर 3 पददेखि तल के देख्छौँ भने, तब तपाईँसित के छ, मलाई 5वटा रोटी अथवा जति पाउन सक्नुहुन्छ दिनुहोस्। तर पुजारीले दाउदलाई भने, मसित साधारण रोटी त छैन, तर चढाइएको रोटी मात्रै छ। त के ती जवानहरू स्त्रीबाट अलग बसेका छन्? दाउदले पुजारीलाई जवाफ दिए, अहिलेसम्म धावामा जाँदा हामीहरू स्त्रीहरूबाट अलग बसेका छौँ। अशुद्ध काम भएका भए तापनि यी जवान मानिसहरूका वस्तुहरू चोखा छन्। आजको दिन तिनीहरूका वस्तुहरू झन् कति चोखा छन्। भन्न खोजेको कुरा चाहिँ यहाँनिर अबीमेलेक पुजारीले चाहिँ त्यो रोटी शबाथकै दिनमा है, रोटी चाहिँ उसमा चढाइएको रोटी चाहिँ खान दिएका थिए। वास्तवमा त्यो गलत थियो, तर गलत भए तापनि दाउदलाई गलत मानिएन। कारण के भन्दाखेरि दाउदले चाहिँ अब के गरेका थिए भन्दा भोकाएको कारणले गर्दाखेरि, एउटा भोकाएको कारणले गर्दाखेरि उनले त्यहाँ खाएको रोटी चाहिँ त्यसबाट गलत भएन। अब त्यस्तै गरेर हेरौँ कसरी उनले परमेश्वरको भवनभित्र चढाइएको रोटी 4 पदमा लेख्यो, त्यो रोटी खान त उनलाई र उनका उसँग हुनेहरूलाई, तर केवल पुजारीले मात्रै उचित थियो, त्यही पनि उनले खाए। अथवा के व्यवस्थामा पढेका छैनौँ? 5 पदमा हेर्नुहोस्, व्यवस्थामा पढेका छैनौँ कसरी शबाथमा पुजारीहरूले मन्दिरलाई शबाथलाई अपवित्र तुल्याउँछन् र पनि निर्दोष ठहरिन्छन्। अब यसमा चाहिँ येशूले फेरि भन्दै हुनुहुन्छ कसरी पुजारीहरूले शबाथको दिनमा काम गर्छन्, मन्दिरमा शबाथलाई अपवित्र बनाउँछन् र पनि धर्मी ठहरिन्छन्। अब यो कुरालाई पनि हामी हेर्न सक्छौँ। लेबीको पुस्तकमा हेर्नुहोस्, त्यहाँ लेखिएको छ, सरी, यो लेबीको पुस्तकमा के लेख्यो भन्दाखेरि त्यो रोटी चाहिँ हारुनलाई र उनका छोराहरूको लागि मात्रै हो, तर त्यो रोटी चाहिँ दाउदले खाएका थिए। त्यो अगाडिको च्याप्टर कुरामा आयो है। अब यसलाई अहिलेको कुरामा हामी हेऱ्यौँ भनेदेखि के देख्छौँ भन्दाखेरि कि जसरी यहाँ लेखियो कि 5 पदमा, अथवा के व्यवस्थामा पढेका छैनौँ कसरी शबाथमा पुजारीहरूले मन्दिरमा शबाथलाई अपवित्र तुल्याउँछन् र पनि निर्दोष ठहरिन्छन्, होइन? यो चाहिँ अब यसको यो कहाँबाट चाहिँ येशूले भन्नुभयो भने यो पनि गन्तीको पुस्तकबाट 9 र 10 हेर्नुहोस्, 28 अध्यायको 9 र 10 पदलाई उहाँले त्यहाँबाट लिएर आउनुभएको। शबाथमा दुईवटा एक वर्षे निष्खोट थुमा, तेलमा मुछेको एक पाती मसिनो पिठो, अन्नबालीको निम्ति त्यसको अर्ध बलि समेत चढाउनु, त्यसको होम बलि र त्यसको अर्ध बलि बाहेक हरेक शबाथको होम बलि यही हो। भन्न खोजेको शबाथको दिनमा बलि चढाउनु, दुईवटा एक वर्षे निष्कोट थुमा। अब के के भनेर यहाँ पुजारीले भन्दैछन्, अनि मसिनो पिठो अन्न बलि। भन्न खोजेको कुरा चाहिँ यसरी शबाथकै दिनमा अनि पुजारीहरूले के गर्छन् त भन्दाखेरि पुजारीहरूले यो गर्नु त्यो गर्नु भनेर यहाँ भनिरहेका छन् र त्यो गर्दा पनि उनीहरू निर्दोष नै ठहरिन्छन्। त येशूले के भन्नुभएको भन्दाखेरि यहाँ मानिसको आवश्यकतालाई बढी प्रोत्साहन दिनुभएको, प्रायोरिटी दिनुभएको शबाथको दिनलाई होइन। तर मानिसहरूले के गर्छन्, शबाथलाई चाहिँ इम्पोर्टेन्स दिइरहेका छन्। त्यसैले येशूले 6 पदमा हेर्नुहोस् त के भन्नुहुन्छ, 7मा, तर म बलिदान होइन दया चाहन्छु भनेको अर्थ के हो? सो तिमीहरूले जानेको भए तिमीहरूले निर्दोषलाई दोष लाउने थिएनौ। येशूले भन्दै हुनुहुन्छ म बलिदान होइन, तिमीहरूको यो शबाथको दिनमा खानै नहुने, कुनै बिमारी पर्दा पनि औषधि गर्न नहुने, केही गर्न नहुने त्यस्तो बलिदान खोजेको होइन, तर म दया चाहन्छु। तिमीहरूलाई अप्ठ्यारो परेको बेलामा शबाथकै दिनमा पनि म दया गर्न चाहन्छु भनेर येशूले भन्नुभयो। किनकि मानिसको पुत्र यहाँनिर, किनकि मानिसको पुत्र शबाथको प्रभु। अब यसको निचोड चाहिँ के आयो भने हेर्नुहोस्, यो 8 पद जुन छ यो खण्डको निचोड यही हो, किनकि मानिसको पुत्र शबाथको प्रभु हो, मानिसको पुत्र शबाथको प्रभु। यो चाहिँ आयो यसको मुख्य कुरा होइन, किनभने यहाँनिर चाहिँ मानिसको पुत्र मन्दिरलाई उनीहरूले शबाथको दिन मन्दिरलाई उनीहरूले अपमान गरेका छन्, शबाथको दिनलाई चाहिँ शुद्ध गर्नको लागि भनेर परमेश्वरको आज्ञालाई उनीहरूले अपमान गरेका छन्, शबाथको दिनलाई शुद्ध पार्न भनेर। शनिबारको दिन केही गर्नुहुन्न, शनिबारको दिन आज भोलि आइतबार दिनलाई शबाथको दिन मानिसहरूले मान्छन्। अनि आइतबारको दिनमा मात्रै एकदमै भक्ति देखाउने, परमेश्वरलाई प्रेम गर्ने त्यस्ता कामहरू त अरू बेलामा चाहिँ आफ्ना मन लाग्दी गर्न गर्छन्। हो, यही कुरालाई येशूले भन्दै हुनुहुन्छ। अनि त्यति भनिसकेपछि अब फरिसीहरूलाई त पक्कै पनि रिस उठिहाल्यो र त्यहाँबाट चाहिँ निस्किएर उहाँ तिनीहरूको सभाघरमा जानुभयो। त्यहाँबाट फेरि एउटा सभाघरमा जानुभयो। त्यहाँनिर सभाघरमा भन्नाले एउटा मन्दिरमा जानुभयो र त्यहाँ गइसकेपछि चर्चमा जानुभयो। त्यहाँनिर के देख्यो भने एउटा सुकेको हात भएको मानिस थियो त्यहाँ। अनि तिनीहरूले चाहिँ येशूलाई दोष लाउन चाहे। त्यसै कारण उनीहरूले के भने, के शबाथमा कसैलाई निको पार्नु उचित छ भनेर उनीहरूले सोधे। हेर्नुहोस्, के शबाथमा कसैलाई निको पार्नु उचित छ? त येशूले त्यसलाई के भन्नुहुन्छ भने त्यसको जवाफमा, तिमीहरूमध्ये कसैको एउटा भेडा छ र शबाथमा त्यो खाल्टोमा पर्यो भने के तिमीहरू त्यसलाई समातेर बाहिर निकाल्दैनौ? अब यहाँ प्रश्न यहाँ आयो, होइन, निकाल्छौ कि निकाल्दैनौ? त उनीहरूले पक्कै पनि त्यो त निकाल्छन्, किनभने त्यहाँनिर आफ्नो भेडालाई मर्न त दिँदैनन्। त भेडाभन्दा मानिस कतिको मूल्यवान छ? यसै कारण शबाथमा भलो गर्नु उचित छ। हेर्नु, शबाथमा भलो गर्नु उचित छ। येशूले भन्नु खोज्नु भएको कुरा यही छ कि शबाथमा भलो गर्नु उचित छ। अनि तब उहाँले त्यस मानिसलाई चाहिँ भन्नुभयो कि ल तिम्रो हात पसार, तिम्रो हात पसार। अनि त्यसले पसार्यो र त्यो हात अर्को जस्तै सध्य भइहाल्यो, निको भइहाल्यो। तर फरिसीहरूले बाहिर गएर कसरी येशूलाई चाहिँ नाश गरौँ भनेर उनीहरूले उहाँको विरुद्धमा महत्त्व गर्न लागे। अब यहाँनिर केही कुरा छ, जहिले पनि अघि मैले भन्दै थिएँ, पहिलो कुरा येशू को हुनुहुन्छ। हामीले पहिलो खण्डमा हेऱ्यौँ कि येशू शबाथको प्रभु हुनुहुन्छ। अब यहाँनिर हामी के देख्छौँ, येशू क्रिस्टलाई रोगहरूमाथि पनि उहाँको अधिकार छ। उहाँले सुकेको हातलाई निको गर्न सक्नुहुन्छ। तर मानिसहरूले अझै त्यो कुरालाई बुझ्न सकेका छैनन्। हेर्नुहोस्, फरिसीहरूले त्यो कुरा देखिरहेका छन् र पनि विश्वास गर्दैनन्। येशूलाई कसरी हुन्छ? येशूले वचन बाँड्दा, परमेश्वरको वचन बाँड्दा येशूलाई चुनौती यहाँ आइरहेको छ। येशूलाई कसरी फसाउने, कसरी बिगार्ने, कसरी उहाँलाई मार्ने भन्ने महत्त्व मात्रै भइरहेको छ। आज हामीले के देख्छौँ भने येशूले भन्नुभएको छ नि वचनमा, जसरी यो संसारले मलाई घृणा गर्यो तिमीहरूलाई पनि घृणा गर्नेछ, तिमीहरू पनि यस्तै दुःख पाउनेछौ। यसकारण आज जुन चुनौतीहरू येशूलाई आइरहेको छ वचन बाँड्दा, एउटा परमेश्वरको वचन बाँड्ने प्रत्येक विश्वासीलाई, प्रत्येक लिडरलाई, प्रत्येक अगुवा लिडर र इभान्जलिस्टलाई त्यो अवस्था चाहिँ आउँछ। यसकारण तयारी हामी हुनुपर्छ कि त्यो दिन आउँछ भनेर। अब हामी अर्को खण्डमा हेरौँ, परमेश्वरले चुन्नुभएको सेवक येशू को हुनुहुन्छ। पहिलोमा हामीले हेऱ्यौँ येशू को हुनुहुन्छ भनेर पहिलो कुरामा हामीले के देख्यौँ, येशू चाहिँ शबाथको पनि प्रभु हुनुहुन्छ। शबाथको दिन भनेको अहिलेलाई आइतबार भनौँ, त्यतिखेर शनिबार भनौँ, होइन? त शबाथको दिन भनेको शनिबारै हो, तर आजभोलि मानिसहरूले आइतबारलाई मान्छन्। आइतबार, सोमबार, मङ्गलबार, बुधबार भन्ने यी दिनहरूभन्दा पनि महान चाहिँ हाम्रो येशू हुनुहुन्छ। त्यहाँनिर फोकस हामी गर्नुपर्छ भन्ने कुरालाई पहिलो कुरामा खण्डमा हेऱ्यौँ। दोस्रो कुरा हेर्नुहोस्, येशू को हुनुहुन्छ भन्दा परमेश्वरले चुनेको सेवक हुनुहुन्छ। तब त्यो कुरा थाहा पाएर येशू त्यहाँबाट गइहाल्नुभयो। भन्नाले येशूलाई मार्ने कुरो येशूले थाहा पाउनु त्यहाँबाट गइहाल्नुभयो। धेरैजना उहाँको पछि लागे अनि उहाँले तिनीहरू सबैलाई निको गर्नुभयो। हेर्नुहोस्, सबैलाई निको गर्नुभयो र उहाँ को हुनुहुन्छ सो कसैलाई नबताउनु भनेर उहाँले चाहिँ भन्नुभएको। कारण के भन्दा त्यो समय आइपुगेको थिएन। मानिसहरूले अहिले तुरुन्तै त्यो कुरालाई बुझ्न सक्दैनथे। बिस्तारै बिस्तारै समय आउँदै थियो। त्यही कारणले येशूले भन्नुभयो कसैलाई नबताउनु। र यशैया अगमवक्ताद्वारा चाहिँ भनिएको कुरा यहाँनिर पुरा भएको छ। कसैलाई नबताउनु, यस्ता कुरा नगर्नु भनेर येशूले आफूलाई बढाइ चढाइ नगर्नु भएको त्यो कुरा जुन छ त्यो धेरै वर्ष अगाडि यशैयाले यो कुराको अगमबाणी गरेका थिए। हेर्नुहोस् यहाँ 18 पदमा, मेरा दास जसलाई मैले चुनेको छु, मेरा प्रिय जो मसँग प्रसन्न छु, मेरा प्रिय जोसँग म प्रसन्न छु, म मेरो आत्मा तिनमा राखिदिनेछु र तिनले जाति जातिलाई न्यायको घोषणा गर्नेछन्। यसरी यशैयाले आफ्नो पुस्तकमा भनेका छन्। कतिमा भनेका छन्? यो खण्ड कहाँबाट आयो भन्दा यशैयाको पुस्तक 42:1-4 पदमा हेर्नुहोस्। यहाँ चाहिँ लेखिएको छ कि मेरा दास यहाँ छन् जसलाई म समर्थन गर्दछु, मेरो चुनिएका जन जसमा म प्रसन्न छु, तिनमा म मेरो आत्मा राखिदिन्छु, दिनेछु, तिनले जाति जातिहरूमा न्याय ल्याउनेछन्, तिनी चिच्याउने छैनन् वा कराउने छैनन् अथवा तिनले आफ्नो स्वर सङ्कटमा सडकमा सुनाउने छैनन्। फुटेको निगालो तिनले भाँच्ने छैनन् र धिपधिप बलिरहेको सलेदो तिनले निभाउने छैनन्। तिनले विश्वस्ततामा न्याय गर्नेछन्। जबसम्म तिनले पृथ्वीमा इन्साफ स्थापित गरिसक्दैनन् तबसम्म न त तिनी दुर्बल हुनेछन् न निरुत्साहित हुनेछन्। तिनको व्यवस्थामा टापुहरूले आफ्नो आशा राख्नेछन्। अब यहाँनिर यशैया अगमवक्ताले धेरै वर्ष अगाडि यो कुरालाई चाहिँ अगमबाणी गरिसक्नु भएको। आज मत्तीले त्यही कुरालाई यहाँ लेखेका छन्, बताउँदैछन्। हेर्नुहोस्, अब हामी हेरौँ 19 पदमा, न त तिनी न त झगडा गर्नेछन्, न साह्रै चिच्याउनेछन्, न त कसैले तिनको स्वर गल्लीहरूमा सुन्नेछन्। फुटेको निगालो तिनले भाँच्ने छैनन्, धिपधिप बलिरहेको सलेदो तिनले निभाउने छैनन् र अन्त्यमा त्यसलाई न्यायलाई विजयसम्म पुर्याउने तिनैको नाउँमा जाति जातिले आशा राख्नेछन्। अब यो खण्ड जुन हामीले देख्यौँ नि, त्यही खण्ड चाहिँ हामीले यशैयाको पुस्तकमा देखेका थियौँ। यशैयाको पुस्तक 41 हामीले फेरि यसलाई हेर्न सक्छौँ। यशैयाको पुस्तकको 41को 1देखि 4सम्म, 42को 1देखि 4सम्म है, 42को 1देखि हेर्न 4सम्म। यही खण्ड चाहिँ अहिले हामी केमा देख्दैछौँ? मत्तीको पुस्तकमा, मत्तीको पुस्तक 12 अध्यायमा हामी हेर्दैछौँ। 18, 19, 20 पद तिनवटामा चाहिँ हामीले 21 पदसम्ममा हामीले यो कुरा देख्यौँ। भन्न खोजेको कुरा येशू ख्रीष्टको बारेमा चाहिँ धेरै अगाडि नै भविष्यवाणी भएका थिए। अब फेरि कुरो त्यही आउँछ, येशू ख्रीष्ट को हुनुहुन्छ भन्दाखेरि येशू ख्रीष्ट परमेश्वरकोले चुनिएका व्यक्ति हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ परमेश्वरले धेरै वर्ष अगाडि आफ्ना अगमवक्ताहरूद्वारा अगमवाणी गरिएको सेवक हुनुहुन्छ। अब यहाँनिर येशू ख्रीष्टको परिचयलाई अझै विस्तारित रूपमा बढाउँदै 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 गएको कुरा हामीले यहाँ देख्छौँ। त्यसका हामीले के बुझ्नु पर्यो भन्दाखेरि येशू ख्रीष्ट शबाथको प्रभु हुनुहुन्छ, येशू ख्रीष्ट मन्दिरभन्दा पनि महान हुनुहुन्छ, येशू ख्रीष्ट अहिले यहाँ चाहिँ परमेश्वरले चुनिएको सेवक हुनुहुन्छ, होइन? अब त्यो कुरालाई हामीले यहाँ हेर्दैछौँ। अब एकैछिनलाई हामी अर्को खण्डमा हेर्नेछौँ येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा। येशू र बालजिबुल भन्ने जुन खण्ड छ त्यसलाई हामीले हेरौँ। अनि यसमा चाहिँ हामीले देख्नेछौँ येशू ख्रीष्टको नयाँ परिचय, फेरि अर्को परिचय हामी देख्छौँ। तब उहाँ कहाँ भूत लागेको एकजना अन्धो र गुङ्गो मान्छेलाई लिएर आइयो, हेर्नुहोस्। अनि येशूले त्यसलाई निको पार्नुभयो। अनि यतिसम्म कि त्यो गुङ्गो मानिस बोल्ने र देख्ने पनि भयो। अनि सबै भिडले अचम्म मानेर भने, के यिनी दाउदका पुत्र नै हुन सक्छन् भनेर सोधे। किन दाउदका पुत्र आउनेछन्, मसीह आउनेछन्, उनले यस्तो चमत्कार गर्नेछन्, कुराहरू त आएका थिए। त मानिसहरूले अब चाहिँ सोध्दैछन् कि यिनी नै दाउदका पुत्र त होइनन् भनेर। तर यो सुनेर फरिसीहरूले भने, अब फरिसीहरूलाई त रिस उठिहाल्छ होइन, फरिसीहरू त चुनौती ल्याउने, यसुलाई अप्ठ्यारोमा पार्ने जहिले पनि कोसिस गर्थे। त फरिसीले सुन्ने बित्तिकै के भने, यो मानिसले चाहिँ भूतको मालिक बालजिबुलद्वारा मात्र भूतलाई निकाल्छ। अब हेर्नुहोस्, भूतको मालिकद्वारा बालजिबुलद्वारा यसले भूतलाई निकाल्छ रे। अब उनीहरूले यसुलाई पनि भूत हो भनेर चाहिँ भन्न खोजेका, तर उहाँले तिनीहरूलाई को विचार थाहा पाएर तिनीहरूलाई भन्नुभयो, आपसमा फुट परेको हरेक राज्य उजाड पारिनेछ र हरेक सहर अथवा परिवार आफ्नै बिचमा फाटो पर्यो भने टिक्ने छैन। हेर्नुहोस्, कुनै पनि एउटा परिवारभित्र फाटो पर्यो भने परिवारका व्यक्तिहरूको बिचमा त्यो परिवार कहिले पनि टिक्ने छैन। यहाँ यही कुरा भन्न खोजिएको छ। त त्यो परिवार टिक्ने छैन भने यहाँनिर बालजिबुलले बालजिबुललाई निकाल्यो भनेर दोष लाए। अब बालजिबुल र बालजिबुल एउटै शैतानभित्र पसेको शैतान शैतान त कहिले लड्दैन नि। त्यही कुरा यहाँ भन्न लाग्नुभयो। 26 पदमा यसोले भन्दै हुनुहुन्छ, यदि शैतानले शैतानलाई निकाल्दछ भने त्यो आफ्नै विरुद्ध विभाजित हुन्छ र त्यसो भए त्यसको राज्य कसरी टिक्छ? शैतानले त आफ्नो राज्यलाई त टिकाउँछ, अनि एउटा शैतानले अर्को शैतानलाई कहिले पनि धोका दिँदैन, निकाल्दैन। त्यही कुरा यहाँ भन्न खोज्नु भएको। यदि मैले बालजिबुलद्वारा भूत धपाउँछु भने तिमीहरूका छोराहरूले चाहिँ कसद्वारा ती निकाल्छन् भन्न खोजेको, तिमीहरूका छोराले तिम्रो बाउलाई सपोर्ट गर्छन् कि शैतानलाई सपोर्ट गर्छन्? सबैले आफ्नै बाउलाई शैतान के अरे आफ्नै बाउलाई चाहिँ आफ्नै परिवारलाई सपोर्ट गर्ने हुन् नि त। त यहाँनिर कुरो के छन् भनेदेखि यदि यहाँनिर अब 27 पदमा यसोले भन्दै हुनुहुन्छ, यदि मैले बालजिबुलद्वारा भूत धपाउँछु भने तिमीहरूका छोराछोरीले कसद्वारा तिनीहरू निकाल्छन्? यसकारण तिनीहरू नै तिमीहरूका न्यायकर्ता हुनेछन्। यदि परमेश्वरका आत्माद्वारा म भूत धपाउँछु भने त परमेश्वरको राज्य तिमीहरूको बिचमा आइसकेको छ। हेर्नुहोस्, यहाँ येशूले प्रत्येक पटक टिचिङ गर्दा बताउँदा उहाँले महत्त्वपूर्ण कुराहरू भन्दै हुनुहुन्छ। यहाँ येशूले भन्नुभयो 28 पदमा हेर्नुहोस्, 28 पदमा एकदमै महत्त्वपूर्ण कुरालाई भन्नुभयो, तर यदि परमेश्वरको आत्माद्वारा म भूत धपाउँछु भने परमेश्वरको राज्य तिमीहरूको बिचमा आइसकेको छ। मानिसहरूले परमेश्वरको राज्य कहिले आउँछ भनेर कुरेर बसिरहेका छन्, मसीहा कहिले आउनुहुन्छ भनेर कुरेर कुरेर बसेका छन्, होइन? अनि उद्धारकर्ता कहिले आउनुहुन्छ भनेर येशूले यहाँनिर यो कुरालाई यो प्रकट गर्नुहुन्छ। यदि मैले परमेश्वरको आत्माद्वारा भूतहरू धपाउँदैछु भने तिमीहरूले बुझ्नु पर्यो कि परमेश्वरको राज्य तिमीहरूको बिचमा आइसकेको छ भनेर उहाँले यो कुरा घोषणा गर्नुभयो। पहिले बलियो मानिसलाई नबाँधिकन, अब यहाँ के भन्दै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ, बताउँदै हुनुहुन्छ, पहिलो बलियो मानिसलाई नबाँधिकन कसरी घरभित्र पसेर कसले त्यसको धनमाल लिएर जान सक्छ? त्यस बलियो मानिसलाई बाँधेपछि मात्रै त्यसको धन घर लुट्न सक्छ। भन्न खोजिएको कुरा के भन्दाखेरि कुनै एउटा बलियो मान्छेको घरमा गएर लुट्नु पऱ्यो भने पहिला बलियो मान्छेलाई बाँध्नु पऱ्यो नि त। यहाँनिर चाहिँ शैतानलाई यसोले बाँध्नु भएको थियो। अनि बल जसलाई बाँध्ने भन्ने कुरा त्यसैको मान्छे, आफ्नो मान्छेले आफ्नै मान्छेलाई त बाँध्दैन, त्यही कुरा गर्न खोज्नुभएको। जो अब यहाँनिर फेरि भनियो 30 पदमा, जो मेरो साथ छैन त्यो मेरो विरुद्धमा छ र जसले मसँग बटुल्दैन त्यसले छरपष्ट पार्दछ। त्यस कारणले अहिले यो वचन सुन्दैछौ तिमीहरू, यो कुरा बुझ्दैछौ तिमीहरू, तर तिमीहरूले यसमा ग्रहण गर्दैनौ, यसलाई एक्सेप्ट गर्दैनौ भने जसले मबाट लिँदैन त्यसले छरिरहेको छरपष्ट गरिरहेको हुन्छ। त्यो मानिस चाहिँ मेरो विरुद्धमा छ, जो मसँग छैन त्यो मेरो विरुद्धमा छ भनेर भनिएको छ होइन यहाँनिर। अब यसमा चाहिँ हामीले यदि हेऱ्यौँ भने यही कुरा मर्कुसको 9 अध्यायको 40 पदमा पनि दिएको छ, किनकि जो हाम्रो विरुद्धमा छैन त्यो हाम्रो पक्षमा छ भनेर येशूले भन्नुभएको छ मर्कुसको पुस्तकमा पनि। अब त्यसै कारण म तिमीहरूलाई भन्दछु, 31 पदमा एकदमै महत्त्वपूर्ण कुरा हेर्नुहोस् है, यो 31 र 32 पद जुन छ साह्रै महत्त्वपूर्ण कुरा छ, यसमा जान्नुपर्ने कुरा। यसै कारण म तिमीहरूलाई भन्दछु, मानिसहरूले गरेको पाप र ईश्वर निन्दा क्षमा हुनेछ। यहाँनिर मानिसहरूले गरेको पाप, ईश्वरको निन्दा, यहाँनिर ईश्वरको निन्दा गर्छन् त्यो कुरा पनि क्षमा हुनेछ अरे। पाप गरेको छन् भने पनि, ईश्वर निन्दा गरेका छन् भने पनि क्षमा हुनेछ। तर पवित्र आत्माको विरुद्धमा गरिएको निन्दा क्षमा हुने छैन। मित्रहरू, हामी कतिपटक देख्छौँ पवित्र आत्मालाई जसले यो कुरा एकदमै होस पुर्याउनुपर्छ, हामी बोल्दाखेरि एकदमै होस पुर्याउनुपर्छ। मानिसले पाप गर्यो भने क्षमा हुन्छ, परमेश्वरको निन्दा गर्यो भने पनि क्षमा हुन्छ। हेर्नुहोस् यहाँ, ईश्वरको निन्दा गर्यो भने पनि क्षमा हुन्छ, तर त्यसले पवित्र आत्माको विरुद्धमा निन्दा गर्यो भने त्यो कहिले पनि क्षमा हुँदैन पवित्र आत्माको विरुद्धमा। र त्यहाँनिर 32 पदमा लेखियो, कसैले मानिसको पुत्रको विरुद्धमा केही भन्यो भने त्यसलाई क्षमा हुनेछ। मानिसको पुत्र प्रभु येशू ख्रीष्टको विरुद्धमा। आज कति मानिसहरूले येशूलाई म मान्दैन भन्छन्, येशूलाई म विश्वास गर्दैन भन्छन्, it's okay. तर समय आउँछ जब उनीहरूले येशूलाई राम्रो बुझ्छन्, तब उनीहरूले येशूलाई मान्नेछन्, त्यतिखेर उनीहरूलाई क्षमा हुन्छ। तर कसैले पवित्र आत्माको विरुद्धमा बोल्यो भने त्यसलाई यस युगमा र आउने युगमा अथवा अहिलेको समय र पछिल्लो वर्षहरूमा त्यसलाई कहिले पनि कहिले पनि क्षमा हुँदैन। यसकारणले मित्रहरू, हामीले के जान्नु पर्यो यो पदबाट भने पवित्र आत्माको निन्दा हामीले झुक्किएर पनि गर्नु हुँदैन। कहिले हामी बोल्दा बोल्दै पवित्र आत्माको विरुद्धमा हामीले कहिले बोल्नु हुँदैन। कतिपय अगुवा लिडरहरूमा पनि यो कुरा हामी देख्छौँ, पवित्र आत्माको कुरालाई लिएर धेरै कुरा डिस्कस हुन्छन्, चाहे जति नै डिस्कस हुन्, चाहे जेसुकै हुन्, तर पवित्र आत्माको विरुद्धमा झुकिएर पनि हामी कहिले पनि विरुद्धमा बोल्नु हुँदैन। किनभने त्यसको पवित्र आत्माको विरुद्धमा बोलिएको चाहिँ कुराको कहिले पनि क्षमा छैन, क्षमा छँदै छैन। एकपटक विरोध गर्यो, एकपटक निन्दा गर्यो भने त्यो सधैँको लागि, अहिलेलाई पनि छैन, पछिलाई पनि छैन। पछि आएर मैले बुझेँ, मैले जाने, पवित्र आत्मा यस्तो हुनुहुँदो रहेछ भनेर पनि त्यसमा क्षमा हुँदैन। यसकारण होसियार बसौँ यो कुरालाई। र अब 33 पदमा हेरौँ, कि रुखलाई असल बनाऊ र त्यसको फल असल हुनेछ, कि रुखलाई खराब बनाऊ र त्यसको फल पनि खराब हुनेछ, किनभने फलबाट नै रुख चिनिन्छ। अब हेर्नुहोस्, हामी एउटा रुख जस्तै हौँ होइन, कि त हामीले यसलाई असल बनाउनु पर्यो, परमेश्वरको वचनलाई सुन्ने, परमेश्वरको वचनअनुसार हिँड्ने, आज्ञालाई पालन गर्ने, ताकि यसबाट निस्किएका फलहरू, हामीले बोलेका कुराहरू असलै हुन्। या त फल खराब हुन्छ, या त रुख खराब हुन्छ, या त हामीले परमेश्वरमा विश्वास गर्दैनौँ, संसारका कुराहरूमा लाग्छौँ, संसारकै कुराहरूमा विश्वास गरेका हुन्छौँ भने त्यहाँबाट निस्कने जुन कुराहरू हुन्छ त्यो पनि, त्योबाट निस्किएका कुराहरू, मुखबाट निस्किएका कुराहरू पनि गलत हुन्छन्। असल मानिसले आफूभित्र भरिएका असल थोकबाट असलै थोक निकाल्छ, तर दुष्ट मानिसले आफूमा भरिएको दुष्टताबाट दुष्ट थोक निकाल्छ। हेर्नुहोस्, यहाँ यो असाध्यै मिठो कुरा छ। यहाँनिर लेखिएको कुरा, असल मानिस जो छ, असल मानिसले जहिले पनि आफूभित्र भएका असल कुरा बाहिर निकाल्छ, दुष्टले जहिले पनि दुष्ट कुरा निकाल्छ। त्यो भएर मानिसको बोलीबाट थाहा हुन्छ त्यो असल छ कि दुष्ट छ। मलाई आज अहिले बिहान यो मैले यहाँ यो चिया खाँदैछु, चिया भन्नाले पानी पिउँदैछु। यसमा चाहिँ मैले निचोरे के अरे कागती पानी है। मलाई अहिले भर्खरै कुरा यो देख्दा याद आयो, मैले यहाँ कागती निचोरेको छु। त्यो कागतीलाई मैले, त्यो कागती त अमिलो हुन्छ, जति नै माया गरेर जति नै राम्रो चक्कुले बिस्तारै काटे पनि, छिट्टो काटे पनि, कुटेर काटे पनि त्यसलाई निचोरेर राखेको रस चाहिँ अमिलै हुन्छ। तर सुन्तलालाई, अरेन्जलाई त्यसलाई जति रिसाएर थिचेर काटे पनि, त्यसलाई जसरी गरे पनि त्यसबाट आउने रस चाहिँ मिठै हुन्छ। अथवा असल व्यक्तिबाट आउने जुन कुराहरू हुन्छ असल हुन्छ, खराब व्यक्तिबाट आउने कुरा खराब हुन्छ। येशूले भन्नुभयो, या त तिमीहरूले आफूलाई असल बनाऊ ताकि असल कुरा आओस्, या त खराब बनाऊ ताकि खराब कुरा आओस्। अनि यही कुरामा धेरै अब मत्तीको पुस्तक, लुकाको पुस्तकमा अनि मर्कुसको पुस्तक, यूहन्नाको पुस्तकमा यी कुराहरू लेखिएका छन्। अब हामी 37 पदमा हेरौँ कि किनकि तिम्रा वचनहरूले तिमी निर्दोष ठहरिनेछौ र तिम्रा वचनहरूले तिमी दोषी ठहरिनेछौ। यसको सार चाहिँ अहिले येशूले भन्नुभएको आफूलाई सही बनाउने, गलत बनाउने, असल बनाउने, खराब बनाउने, यो कुरा सबै यसबाट के हुन्छ भने जो मानिसले आफूलाई असल जुन बोलीबाट हामीले निकाल्ने वचनबाट त्यसैबाट तिमीहरू निर्दोष छौ कि तिमीहरू दोषी छौ भन्ने कुरा हुन्छ, त्यसबाट आउँछ भनेर। अब यहाँनिरबाट हामीले देख्यौँ कि यो खण्डमा हामीले येशू र बालजिबुल भन्ने कुरा हामीले देखेका थियौँ। हेर्नुहोस् है, अनि यसबाट के कुरा सिकिन्छ त भन्दाखेरि येशू ख्रिस्ट चाहिँ बालजिबुलमाथि, बालजिबुल होइन, शैतान होइन, तर शैतानमाथि अधिकार भएको परमेश्वरको पुत्र हुनुहुन्छ। हेर्नुहोस्, अब बिस्तारै बिस्तारै परमेश्वर स्वयं परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई पनि हामीले पछि हेर्ने गर्छौँ। तर अहिले चाहिँ येशू ख्रिस्टलाई परमेश्वरले सम्पूर्ण अधिकार दिनुभएको छ, परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ बालजिबुलमाथि पनि उहाँको अधिकार छ भन्ने कुरा यहाँ हामीले देख्यौँ। किनभने उहाँले भूतलाई, त्यो सुकेको हात भएको मानिस, जुन बोल्न नसक्ने मानिस, गुङ्गो मानिस होइन, आँखाले नदेख्ने अन्धो मानिसबाट बालजिबुललाई निकाल्नुभयो। यसकारण बालजिबुलमाथि पनि येशूको शक्ति छ, अधिकार छ भन्ने कुरालाई यहाँ देख्यौँ। येशू को हुनुहुन्छ? येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, जसले बालजिबुलमाथि उहाँको अधिकार छ। अब हामी अर्को खण्ड हेरौँ, चिन्ह हेर्ने इच्छा। अब यहाँ देख्दै हुनुहुन्छ उनीहरूले धेरै चिन्ह, येशूले कतिजनालाई निको पार्नुभयो, उनीहरूकै अगाडि चाहिँ सुकेको हात भएको मान्छेलाई ठिक गर्नुभयो, उनीहरूकै अगाडि येशूले बोल्न नसक्ने, आँखाले नदेख्ने मान्छेलाई ठिक गर्नुभयो, उहाँ अनि येशूको पछि हिँड्ने धेरैजना मानिसलाई येशूले निको पार्नुभयो। तर ती मानिसहरूले चाहिँ अझै पनि के भन्दैछन् फरिसीहरूले? तब शास्त्रीहरू फरिसीहरूमध्ये कुनै कुनैले उहाँलाई भने, गुरुज्यू हामीलाई तपाईँबाट एउटा चिन्ह हेर्न चाहन्छौँ रे। अब अहिलेसम्म के हेरेका थिए तिनीहरूले? अघि नैदेखि उनीहरू येशूको पछि लागेकोलाई छन्, उनीहरू येशूको पछि लगाइरहेछन्, थुप्रै चमत्कारहरू देखिरहेछन्, तर उनीहरूलाई त्यो चमत्कारले चाहिँ येशू परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरो उनीहरूलाई विश्वास भएको छैन। उनीहरूले के भन्छ, उनीहरूले आफ्नैले हामीलाई यस्तो चिन्ह देखाउनुहोस्, यस्तो चिन्ह देखाउनुहोस् जुन चिन्हले चाहिँ तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा हामी हेर्न सकौँ रे। उनीहरूको डिमान्ड, उनीहरूले चाहेको जस्तो चिन्ह, येशूले देखाएको जस्तो चिन्ह होइन। तर येशूले के भन्नुभयो भने दुष्ट र व्यभिचारी पुस्ताले चिन्ह खोज्छ। उहाँले चाहिँ सिधै भन्नुभयो, दुष्ट र व्यभिचारी पुस्ताले चिन्ह खोज्छ, तर यस्ता पुस्तालाई योना अगमवक्ताको चिन्ह बाहेक अरू केही दिने छैन। किनभने अहिले पनि हामी कतिजना छौँ, प्रभु मलाई चिन्ह देखाइदिनुहोस्, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर चिन्ह देखाइदिनुहोस्, मलाई एउटा यस्तो चमत्कार देखाइदिनुहोस्, म प्रार्थना गरेको बेला पछाडि साउन्ड आओस् अथवा तपाईँको चित्र देख्न सकौँ अथवा कुनै यस्तो चमत्कार मैले देख्न सकौँ जसबाट येशू तपाईँ नै प्रभु हुनुहुन्छ भनेर पनि कतिजना मानिसले सायद प्रार्थना गर्छौँ होला।
मैले सुरु सुरुमा मलाई सम्झना छ, मैले पनि चिन्ह देखाइदिनुहोस् भनेर प्रार्थना गरेँ। तर यहाँनिर येशूले के भन्दै हुनुहुन्छ, चिन्ह चाहिँ बेविचारी र पुस्ताले, दुष्टले चाहिँ खोज्छ अरे, तर यस पुस्तालाई योना अगमवक्ताको चिन्ह बाहेक अरू केही दिने छैन। अब योना भनेको को हुन् त भन्दाखेरि अब यो कुरालाई येशूले यसरी मर्कुस र मत्तीको 16:4, मर्कुसको 8:12 पनि भन्नुभएको छ। अब एकैछिन हेरौँ, किनकि जसरी योनाको चाहिँ कुरा के भन्नुभएको भन्दा, जसरी योना ठुलो माछाको पेटभित्र 3 दिन र 3 रात बस्नु परेको थियो, उसै गरी मानिसको पुत्र पनि पृथ्वीको गर्भमा 3 दिन र 3 रात रहनेछ। यहाँनिर येशूले भन्नुभयो। अब यहाँनिर अगमबाडी गर्नुभयो येशूले है, येशूले अगमबाडी गर्नुभयो। अब योनाको पुस्तकमा हामीले यो कुरालाई देख्नेछौँ। हेर्नुहोस् त, योनाको पुस्तक 1 अध्यायको 17 पदमा के लेखेको छ भने, तर योनालाई निल्न परमप्रभुले एउटा ठुलो माछा जुटाउनु भयो र 3 दिन र 3 रातसम्म योना त्यस माछाको पेटभित्र रह्यो। त यहाँनिर योनाको पुस्तकमा धेरै वर्ष अगाडि योना अगमवक्ताको घटना हो यो। उनले चाहिँ परमेश्वरले खटाएको ठाउँमा नगइकन अन्त जान खोजेको कारणले परमेश्वरले उनलाई एउटा ठुलो माछाको पेटभित्र 3 दिन र 3 रातसम्म राख्नुभयो र त्यसपछि ओकल दिनुभएको थियो, माछाले ओकल दिएका थिए। अब यो कुरालाई चाहिँ येशूले फेरि त्यो चिन्ह, यो पुस्तालाई चाहिँ जसले चिन्ह खोज्दैछ उनीहरूलाई त्यो मात्रै दिनेछ, ताकि त्यो हेरेर उनीहरूले विश्वास गरून्। त्यसलाई पनि विश्वास गर्दैन भने यो पुस्ताले कहिले पनि विश्वास गर्न सक्दैन भने। अब यहाँनिर आयो निनब्बेका कुरा। निनब्बेका मानिसहरू जहाँनिर योनाले प्रचार गरेका थिए, न्यायको दिनमा यस पुस्ताको साथ खडा हुनेछन्, अहिलेको तपाईँहरूको पुस्ताको साथ, र त्यसलाई दोषी ठहराउनेछन्। किनभने त्यति बेलाका मानिसहरूले, किनकि तिनीहरूले योनाको प्रचारमा पश्चाताप गरेथे, तर हेर योनाभन्दा महान यहाँ कोही छ। अब योनाले प्रचार गरे परमेश्वरको वचन, अनि निनब्बेका मानिसहरूले ग्रहण गरे, उनीहरू शुद्ध भए, उनीहरू बचाइए। अनि त्यो पुस्ताहरू चाहिँ अहिले मैले तिमीहरूलाई जुनलाई प्रचार गर्दैछौ तिमीहरूसँग खडा हुनेछन् न्यायको दिनमा, र उनीहरूले तिमीहरूलाई दोष लाउनेछन्। उनीहरूले पश्चाताप गरे त तिमीहरूले चाहिँ पश्चाताप गरेका छैनौ भनेर। अब तिमीहरूले यो कुरा बुझ्न सकेको छैनौ, तिमीहरूलाई कसले प्रचार गर्दैछ अहिले, यहाँ कोही छ जो चाहिँ योनाभन्दा पनि महान छ भनेर यहाँ येशूले आफ्नो परिचय दिनुभयो। येशू योनाभन्दा पनि महान हुनुहुन्छ। येशू वचनमाथि अधिकार भएको व्यक्ति हुनुहुन्छ। येशूले यहाँ धेरै अगमबाणी पनि गर्नुभयो कि यो पुस्तालाई अब योना अगमवक्ताको चिन्ह चाहिँ दिइनेछ भनेर। त्यस्तै अर्को भन्नुभयो कि दक्षिणकी महारानी न्यायको दिनमा यस पुस्ताको साथ खडा हुनेछन् र पृथ्वीको पल्लो छेउदेखि यसलाई दोषी ठहराउनेछन्, किनकि तिनी पृथ्वीको पल्लो छेउदेखि सोलोमनको बुद्धिका कुरा सुन्नलाई आइन्, तर हेर सोलोमनभन्दा महान यहाँ कोही छ। फेरि अर्को उदाहरण येशूले दिनुभयो। यो चाहिँ उदाहरण उहाँले चाहिँ विशेष गरेर पहिलो हेर्नुहोस् है, पहिलो राजाहरूको पुस्तक 10 अध्यायको 1 देखि 10 पदलाई हेऱ्यौँ भने त्यहाँनिर सेबाकी रानीले सोलोमनको कीर्ति र परमप्रभुका नाउँप्रतिको तिनको सम्बन्धबारे सुनिन्। गाह्रो गाह्रो प्रश्नहरू लिएर सोलोमनको जाँच गर्नलाई तिनी आइन्। सेबाकी रानी दक्षिणबाट आइन्। मसलाहरू, धेरै सुन र बहुमूल्य रत्नहरू लदाएर बोकेका ऊँटहरूका साथमा तिनी सोलोमन कहाँ आइन् र आफ्नो मनमा भएका सबै कुराहरूका विषयमा सोलोमनसित कुरा गरिन्। सोलोमनले तिनका सबै प्रश्नहरूका जवाफ दिए। ती व्याख्या गर्न राजालाई केही पनि गाह्रो भएन। जब सेबाकी रानीले सोलोमनको सबै बुद्धि, तिनले निर्माण गरेको राजमहल, तिनको टेबलको भोजन, तिनका वरिपरि बस्ने अधिकारीहरू, आफ्ना ओर्दी पोसाक लाएर सेवा टहल गर्ने नोकर चाकरहरू, तिनलाई मद्य पिलाउनेहरू र परमप्रभुको मन्दिरमा तिनले चढाउने गरेका होम बलिहरू देखिन्, तब तिनी वाक्क भइन्। अनि तिनले राजालाई भनिन्, तपाईँका उपलब्धिहरू र बुद्धिको बारेमा मैले मेरो देशमा सुनेको कुरा साँचो रहेछ, तर आएर आफ्नै आँखाले नदेखुन्जेल मैले पत्याएकी थिएन। साँच्चै यो त मलाई आधा पनि सुनाएको रहेनछ। तपाईँको बुद्धि र धन सम्पत्ति मैले सुनेको कुराभन्दा त धेरै ज्यादा रहेछन्। तपाईँका मानिसहरू कति खुसी होलान्। तपाईँको सामुन्ने निरन्तर उभिने र तपाईँको बुद्धि सुन्न पाउने यी मानिसका अधिकारीहरू कति खुसी होलान्। तपाईँसित प्रसन्न भएर इजरायलको सिंहासनमा तपाईँलाई सिंह विराजमान हुने परमप्रभु तपाईँका परमेश्वरलाई प्रशंसा होस्। तपाईँ इजरायलको निम्ति उहाँको अनन्त प्रेमको प्रेम भएको हुनाले न्याय र धार्मिकता कायम राख्नलाई उहाँले तपाईँलाई राजा तुल्याउनु भयो। त्यसपछि तिनले राजालाई 4 टन सुन, प्रशस्त मात्रामा मसला र बहुमूल्य रत्नहरू दिइन्। सेबाकी रानीले सोलोमन राजालाई दिएको जत्तिकै धेरै मसला फेरि कहिले ल्याइएन। हालेलुया, हालेलुया। अब यो कुराले के देखाउँछ भने सेबाकी रानीले, दक्षिणकी रानीले सोलोमन राजा जसलाई चाहिँ परमेश्वरले एउटा ज्ञान बुद्धि विवेक दिनुभएको थियो, निगाह गर्नुभएको थियो, उनलाई विश्वास गरिन्। उनले भनिन्, परमेश्वरले तपाईँलाई कति असल राजा बनाउनु भएको रहेछ, परमेश्वरका वचनहरू तपाईँबाट सुन्न पाउँदा मलाई धेरै खुसी लाग्यो। जे कुरो मैले सुनेको थिएँ त्योभन्दा बढ्ता तपाईँसँग यसरी दिनदिनै बसेर सुन्न पाउने मान्छेहरू कति भाग्यशाली रहेछन्। तर यहाँनिर कुरो के छ भन्दाखेरि येशूले भन्दै हुनुहुन्छ कि सोलोमनभन्दा पनि महान कोही छ। हेर्नुहोस्, सोलोमनभन्दा यहाँ महान कोही छ भनेर तल्लो खण्डमा हेर्नुहोस् त, येशूले आफ्नो परिचय दिनुभयो, योनाभन्दा महान, मन्दिरभन्दा महान, सोलोमनभन्दा महान। तर अब जब शुद्ध आत्मा अब यहाँनिर आयो कि तर पनि मानिसहरूले विश्वास गरेका छैनन्। हेर्नुहोस् है, जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ त्यो विश्राम खोज्दै ओभानो ठाउँतिर डुलिरहन्छ, तर कतै पाउँदैन। तब त्यसले भन्छ, जहाँबाट म निस्केर आएँ म त्यही घरमा फर्की जानेछु। अनि फर्की आउँदा त्यसले घर रित्तो सफा राखेको र सजी भेटाउँछ, सजिएको। तब त्यो जान्छ, आफूभन्दा बढी दुष्ट आत्माहरू 7 भूतात्मा आफूसँग ल्याउँछ र भित्र भित्र पसेर तिनीहरू त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशाभन्दा पहिलो दशा अझ नराम्रो हुन्छ, पहिलो दशाभन्दा पनि नराम्रो हुन्छ। यस दुष्ट पुस्तालाई पनि त्यस्तै हुनेछ। अब यहाँनिर के भन्न खोजिएको भन्दा येशूले वचन सुनाउँदै हुनुहुन्छ, मानिसहरूले सुन्दैछन्, कतिले विश्वास ए हो भनेर विश्वास पनि गरे अनि उनीहरूले पापलाई छोडे, सफा गरे आफ्नो हृदयलाई। तर कुरो के भयो, परमेश्वरको वचनमा उनीहरू लागि परेनन्, पछि परेनन्। उनीहरूले परमेश्वरको वचनलाई अध्ययन गर्ने, वचनअनुसार हिँड्ने काम गरेनन्। यदि त्यसो गरेनन् भने के हुन्छ, त्यो गएर निस्केको शैतान जुन छ पहिला उनीहरूले निकालेको त्यो शैतान फेरि जान्छ, चारैतिर हेर्छ, बस्ने ठाउँ कहीँ नदेखेपछि ए पहिलाको मेरो घर, त्यो मान्छेको हृदय त्यहीँ जानु पर्यो। जाँदाखेरि त उसले खाली भेटाउँछ, परमेश्वरको वचनले भरिएको छैन, पवित्र आत्माले भरिएको छैन, खाली भेटाउँछ। ओहो क्या आनन्दको ठाउँ भनेर गएर फेरि त्यसले आफूभन्दा पनि डरलाग्दो 7वटा शैतानहरूलाई बोकेर आउँछ र त्यो मान्छेको अवस्था पहिलेको भन्दा पनि अझै दयनीय, अझै नराम्रो अवस्था हुन्छ। र अहिलेको यो पुस्ताले त्यस्तै हुनेछ। वचनलाई एकदम सोचेर विश्वास गरे जस्तो गर्छ अनि आफूलाई चाहिँ पवित्र बनाउन खोज्छ, होइन, सबै छोडे भन्छ, तर फेरि फेरि गएर उस्तै कामहरू गर्छ भने त्यो शैतानले फेरि त्यसलाई झगट्ने छ भनेर भनिएको छ। अब हामी अन्तिम खण्डमा हेरौँ, येशूका आमा र भाइहरू। यसबाट हामीले देख्यौँ पहिलो कुरा, अहिलेसम्म हामीले जुन अध्ययन गरेका छौँ मित्रहरू, यसमा हामीले के के अध्ययन गऱ्यौँ भन्दा येशू को हुनुहुन्छ भन्ने कुरालाई अध्ययन गऱ्यौँ। येशूले वचन प्रचार गर्दा कस्तो कस्तो चुनौतीहरू भोग्नु परेको थियो भन्ने कुरा हेऱ्यौँ। चिन्ह हेर्ने इच्छाको कुरा पनि गऱ्यौँ। अब हामी अन्तिम चाहिँ येशूको परिवारको बारेमा हेर्नेछौँ। यहाँ हेर्नुहोस्, यहाँ 46 पदमा लेखियो, येशू भिडहरूसँग बोलिरहनु भएको बेला उहाँका भाइ र आमा र भाइहरू बाहिर खडा थिए, उहाँसँग कुरा गर्न चाहन्थे। तब एकजनाले येशूलाई भन्यो, हेर्नुहोस्, तपाईँकी आमा र तपाईँका भाइहरू बाहिर खडा छन् र सबै ती र तपाईँसँग कुरा गर्न चाहन्छन्। तब उहाँले बोल्नेलाई येशूले भन्नुभयो कि मेरी आमा को हुन्, मेरा भाइ को हुन्? अनि उहाँले आफ्नो हातले चेलाहरूलाई देखाउँदै भन्नुभयो, हेर मेरी आमा र मेरा भाइहरू, किनभने जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ त्यही नै मेरो भाइ र मेरी बहिनी र मेरी आमा हुन्। मित्रहरू, यहाँनिर यति गहिरो कुरा छ। येशूले आफ्नै आमा, आफ्नै भाइहरू, आफ्नो रगतको नाता भएको एउटा, यसलाई चाहिँ के भनौँ भने भौतिक कुरा, रगतको नाता भएको दाजुभाइ, आमा त्यहीँ छन्, भाइ आए, तर येशूले त्योभन्दा पनि बढी के भन्नुभयो, यसरी देखाउनु भयो र भन्नुभयो, यी व्यक्तिहरू जसले परमेश्वरको इच्छालाई माने, मेरो पिताको इच्छालाई मानेका छन्, यिनीहरू हुन् मेरा आमा, मेरा भाइ बहिनीहरू। यसै कारणले येशूले आफ्नो परिवार भनेर ती व्यक्तिहरूलाई भन्नुभयो, आत्मिक परिवार जसले येशूलाई ग्रहण गरे, यसको वचनलाई ग्रहण गरे, वचनअनुसार हिँडे, उनीहरूलाई आज तपाईँले यदि येशूलाई विश्वास गर्नुभएको छ, तपाईँले येशूलाई उहाँको वचनअनुसार अगाडि बढ्नुहुन्छ, येशूलाई आफ्नो मुक्तिदाता भनेर भन्नुभएको छ भने येशूले भन्दै हुनुहुन्छ कि तपाईँ उहाँको सन्तान हो भनेर, होइन? यसको मतलब उहाँले आफ्नै आमालाई घृणा गर्नुभएको होइन, भाइहरूलाई घृणा गर्नुभएको होइन, तर महत्त्व चाहिँ उहाँले भन्नुभएको मेरो भाइ बहिनी, मेरो आमा ती नै हुन् जसले परमेश्वरको वचनलाई मान्छन्। र त्यतिखेर हामीले विचार गरौँ, उहाँको आमा भाइहरूले पनि परमेश्वरको वचनलाई मानेका थिए, उहाँको वचनलाई मानेका थिए, एकछिन छोडेका थिएनन्। तर उहाँले यो कुरा बताउन चाहनुहुन्छ आज तपाईँ र मलाई कि उहाँको सन्तानहरू, परिवार ती हुन् जसले उहाँलाई ग्रहण गर्छन्। आज तपाईँ हामी जसले ग्रहण गरेका छौँ, हामी खुसी साथ भन्न सक्छौँ हामी येशू ख्रीष्टका परिवार हौँ भनेर। आमेन। हुन्छ, आउनुहोस् मित्रहरू, हामी अब अन्तिमतिर हामी प्रार्थना गर्नेछौँ। मलाई आशा छ आजको वचनले तपाईँलाई पक्कै पनि आशिष दिएको छ। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको वचनबाट हामी हेऱ्यौँ कि तपाईँ को हुनुहुन्छ भनेर हामीले चिन्यौँ। तपाईँले परमेश्वरको वचन प्रचार गर्दा, परमेश्वरलाई चिनाउँदा कति दुःख, कति कष्टहरू पाउनुभएको, मानिसहरूले तपाईँलाई मार्न कोसिस गरेका, विरोध गरेका, चुनौतीहरू आएको कुरा हामीले देख्यौँ। प्रभु, हामीले देख्यौँ तपाईँले चाहिँ तपाईँसँग मानिसहरू चिन्हमा आएका थिए। तपाईँले भन्नुभयो यिनीहरूलाई योनाको बाहेक अरू कुनै चिन्ह दिने छैन। आज हामीलाई चिन्ह होइन, तर तपाईँलाई चिन्ने मौका तपाईँले दिनुभयो। हामीलाई चिन्ह चाहिएको छैन प्रभु, हामी विश्वास गर्छौँ तपाईँलाई। अनि प्रभु, तपाईँले अन्त्यमा देखाउनु भयो कि तपाईँका परिवारहरू को हुन् भनेर। धन्यवाद दिन्छौँ। तपाईँलाई विश्वास गर्ने प्रत्येक व्यक्ति, परमेश्वरको इच्छा मान्ने प्रत्येक व्यक्ति तपाईँको परिवार हो भन्ने कुरा तपाईँले बताउनु भयो। छोटो बिन्ती अनि प्रार्थना येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा माग्छौँ, आमेन। हुन्छ मित्रहरू, धेरै समय लाग्यो, आजको च्याप्टर चाहिँ अलिकता लामो थियो। अनि यसरी हरेक पटक म एक एकवटा च्याप्टरहरू लिएर आउँदैछु। हामीले परमेश्वरको वचनलाई पढ्नु एकदमै महत्त्वपूर्ण छ, धेरै महत्त्वपूर्ण, किनभने वचन बाहेक एउटा विश्वासीको जीवनमा अरू केही पनि छैन। त्यो हुनाले हामीले वचनलाई जान्नु आवश्यकता छ। र आउँदा दिनहरूमा यस्तै गरेर फेरि म अर्को अध्याय लिएर आउनेछु। अहिलेलाई म पास्टर सामलाई बिदा दिनुहोस्। यहाँ सबलाई जय मसीह। यहाँ सबलाई जय मसीह।